दर्शकबिन नमस्कार। कार्यक्रम सूर्योदयको यो बसाइमा पुनः यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सूर्योदयको बिहानी बसाइमा हामीले 6 देखि 7 को बसाइमा हामीले विभिन्न पत्र पत्रिका साथै अनलाइन वेबसाइटमा छापिएका समाचार, आजको राशिफल सँगै आजको मौसमको बारेमा पनि जानकारी गराइसकेका छौँ। अबको यो बसाइमा हामी एकजना विशेष अतिथिसँगको भलाकुसारीलाई लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, कोरोना भाइरसको कारणले गर्दाखेरि देश नै आक्रान्त बनेको अवस्था छ, विश्व नै आक्रान्त बनेको अवस्था छ। सँगसँगै नेपालको कुरा गर्नुपर्दा नेपाल र पूर्वी क्षेत्र अर्थात् प्रदेश नम्बर 1 मा पनि कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ। सँगसँगै इटहरी, सुनसरी लगायत इटहरी र धरानमा पनि सुनसरी जिल्लाको अझै धेरै संक्रमण दर बढ्दै गइरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि अथवा यसलाई न्यूनीकरण गर्नको लागि स्थानीय पालिकाहरूले के के गरिरहेका छन्, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै यहाँ इटहरीको कुरा गर्नुपर्दा इटहरीमा हिजो मात्र 59 जनामा संक्रमण पुष्टि भइसकेको छ र इटहरीमा 100 बेडको आइसोलेसन निर्माण पनि भएको छ इटहरी 9मा। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले बोलाएका छौँ इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भुपेन्द्र बराललाई। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आराम कुशल हुनुहुन्छ?
आरामै।
हजुर, अब इटहरीमा पनि कोरोना संक्रमण एकदमै बढिरहेको छ हैन। हिजो मात्र पनि 59 जनामा चाहिँ कोरोना संक्रमण पुष्टि भइसकेको छ। आफूलाई कसरी सुरक्षित राख्नु भएको छ?
अब यो हामी सुरक्षित हुनुभन्दा पनि हाम्रा वार्डवासी र नगरवासीलाई नै हामी पहिलो प्राथमिकता दिन्छौँ। तपाईँहरू डिस्टेन्स मेन्टेनेन्स गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर गर्नुहोस्, साबुन पानीले हात धुनुहोस् भन्ने कुरामा चाहिँ हामी अलिकता हामीहरूले विगतदेखि नै राहत वितरणदेखि नै हामी चाहिँ के भने जनता प्रेमी भएकोले, अब जनताको अभिमत पाएकोले होइन हामी निर्वाचित भयौँ। त्यसमा चाहिँ के छ भने तपाईँको जनताहरूभन्दा हामी टाढिन चाहेका छौँ, नजिकै चाहिँ परेका छौँ। तर भगवान भरोसा के भने अहिलेसम्म कोभिड-19ले हामीलाई केही त्यति असर गरेको छैन।
हजुर, हजुरको एक दिन, तपाईँको एक दिन चाहिँ कसरी बितिरहेको छ? बिहानीको सुरुवात कसरी हुन्छ? एक दिन कसरी बित्छ यहाँको?
होइन, अहिलेसम्म राम्रै बितिरहेछ होइन।
हजुर, बिहान कति बजे उठ्नुहुन्छ?
बिहान म 5 बजे उठ्छु।
हजुर, अब तपाईँको व्यक्तिगत जीवनका पनि कुराकानी गर्छौँ हामी यस कार्यक्रम सूर्योदयमा। सँगसँगै तपाईँको वडाको विषयमा त हामी कुरा गर्ने नै भयौँ, कोरोना भाइरस सम्बन्धी, सँगसँगै तपाईँको वडामा भएका विकास निर्माणका कुराहरू पनि हामी गर्नेछौँ। यति बेला म तपाईँको व्यक्तिगत कुरालाई जोड्न चाहेँ। यहाँ चाहिँ ताप्लेजुङमा जन्मिनु भएको होइन, ताप्लेजुङको केही झिना सम्झना पनि छन् यहाँसँग भने सुनसरीको पनि सम्झना छ यहाँको बाल्यकालको होइन।
हजुर छ। हजुर हजुर।
अब बाल्यकाललाई कसरी सम्झनुहुन्छ? त्यो बाल्यकाललाई एकचोटि स्मरण गर्नुहोस् न।
म 2020 साल पुस 29 गते म ताप्लेजुङमा जन्म भयो। म त्यो माथि त्यो हामी दोखु सल्लेरी भन्ने ठाउँमा जन्मेका हौँ।
हजुर
माथि सालिमे स्कुलमा गएर त्यो घरी पनि थिएन, त्यो पार्टीमा के भने माटो लाएर हामी त्यो एउटा यो बाँसको डट जस्तोले क ख लेखेर त्यहाँबाट सिक्यौँ हामीहरूले।
हजुर
त्यसभन्दा पछाडि 2028 सालमा हामी भरोल कालाबन्जार आयौँ। त्यहाँ अनि हामी अब सबै जातिसँग अब त्यो पहाडमा जन्मेको एकोहोरो भाषा नेपाली भाषा मात्रै जानेको, त्यहाँ धामी परिवारहरू, आदिवासी जनजातिहरू सबैजना हुँदा हामीलाई त्यो भाषामा अलिकता असुविधा भयो। म मेरो बाउको उमेर 60 वर्ष हुँदा जन्मेको।
हजुर
हामी 4 दाजुभाइ दिदीबहिनी छौँ। हाम्रो 2 परिवार हो।
हजुर
2 परिवारमध्ये पनि अहिले हामी एउटै परिवार जस्तो भएर एकै ठाउँ एउटै थलो, हामी के भने यो पट्टिको यो हामी यो पट्टिको भन्ने कुराहरू छैनन्, हामी एउटै हौँ भन्ने कुरो चाहिँ अहिलेसम्म छ।
हजुर
म त्यसभन्दा पछाडि महेन्द्र प्रावि भरोल 3 मा पढेँ।
हजुर
त्यसभन्दा डेढरात जनता मावि अहिले भनेको छ, त्यसले जनता मावि थियो कालाबन्जार। त्यहाँ पढ्दा पढ्दै अब मैले एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि मेरो बाउ वृद्ध भएको कारणले गर्दा मैले चाहिँ के भने पढाइमा त्यति ध्यान दिन सकिनँ, म खेतीपातीतिर लागेँ।
हजुर
आमा पनि अलिक वृद्ध वृद्धै हुनुहुन्थ्यो, अलिक रोगी रोगी नै हुनुहुन्थ्यो होइन। त्यसले गर्दा त्यो जीवनशैली त्यसरी नै बिताएँ मैले बाल्यकालको। मैले 2041 सालमा यहाँ गछियामा पराजुलीकी छोरी बिहा गरेँ। मैले 100 रुपियाँमा त्यहाँबाट बस लिएर गएको 41 सालमा।
हजुर,
त्यतिखेरको बस होइन, एउटा बस लिएर गएर मेरो 100 रुपियाँ थियो, 100 रुपियाँ दिएको थियौँ हामीले र श्रीमती घरमा भित्राइयो।
100 रुपियाँमा
त्यसभन्दा पछाडि गएर के भने 41 सालमा मैले यहाँ सिङ्गियामा एउटा त्यो वाटर पम्प हुन्छ नि, त्यो अहिले पानी तान्ने मेसिन हो, त्यसको मिल स्थापना गरियो। त्यो मिल हामीले लगभग लगभग 6 महिना चलाएपछि त्यो मिल बेच्यौँ। त्यसभन्दा पछाडि म इटहरी 2043 साल वैशाख 12 गते यो इटहरी उपमहानगरपालिका, त्यतिखेर नगरपालिका थियो होइन, नगरपालिका थियो,
नगरपालिका थियो। हजुर हजुर हजुर। अब यो विषयमा पनि फेरि हामी यसमा पनि चर्चा गर्छौँ। त्योभन्दा अगाडि मलाई सोध्न मन लाग्यो, यहाँ ताप्लेजुङमा जन्मिनु भयो, अघि स्कुलमा पनि खरी घोटेको कुरा पनि गर्नुभयो होइन, कस्ता थिए त्यतिखेर? खरीमै घोटेरै पढ्नुपर्ने हो कि किताब?
खरी थिएन, त्यो माटो लाउनु पर्थ्यो। त्यसमा माटो त्यो रातो माटो हुन्छ नि, रातो माटो यसरी त्यो प्लेटमा हालेर
ए माटो। हजुर, त्यति बेला कलमहरू आइसकेको थिएन?
होइन, छन चाहिँ थियो चाहिँ हामीलाई मास्टरले त्यसरी सिकाउँथ्यो।
हजुर हजुर। भनेपछि केमा लेख्नुपर्ने, भुइँमा माटोले?
होइन होइन, त्यो हाम्रो ऊ हुँदैन के अरे त्यो बोर्ड, त्यो बोर्डमा लेख्नु पर्थ्यो माटोले, माटो यसो लेख्यो, यसो पोतो अनि क ख लेख्नु पर्थ्यो।
हजुर, माटोले। हजुर, चाहिँ हुन्थ्यो कि हुँदैन थियो त्यो बेला?
थिएन
पुस्तकहरू थिएन?
पुस्तकहरू त्यतिखेर, हामी शिशुमा होइन, मैले शिशु क्लास पढेको थिएँ।
हजुर हजुर। अनि त्यस पछाडिबाट तपाईँ सुनसरी आउनुभयो होइन?
भरोल कालाबजार आएँ।
हजुर, कस्तो त्यति बेला चाहिँ अब ताप्लेजुङबाट एकैचोटि सुनसरी आउनुभयो होइन, त्यति बेला चाहिँ के के फरकहरू पाउनुभयो त ताप्लेजुङबाट अब सुनसरी आइसकेपछि?
अब ताप्लेजुङको र भरोलकोमा धेरै फरक। अब के भने वातावरणको हिसाब किताबमा उहाँ ठिक, वातावरण यहाँ बेठिक। अब हिँड्न डुल्न खान चाहिँ यहाँ मजा। फेरि
हजुर, स्कुलहरू कतिको टाढा थियो यहाँ चाहिँ? उहाँ त अब अलिकति टाढै थियो होला होइन?
स्कुल नजिकै थियो उहाँ चाहिँ हाम्रै जग्गाको छेउमै, घरकै छेउमा भनौँ न स्कुल थियो।
हजुर, यहाँ चाहिँ? हजुर। ए भनेपछि ताप्लेजुङमा चाहिँ हिँडेर जानुपर्ने, यहाँ चाहिँ त्यति धेरै टाढा होइन, नजिकमा स्कुल चाहिँ थियो।
मेरै खेतै खेत हुँदै के भने स्कुल जान्थेँ।
हजुर, स्कुलमा त्यति बेलाको कस्तो थियो, शिक्षा दीक्षा चाहिँ कस्तो थियो, कसरी सम्झनुहुन्छ?
त्यतिखेर चाहिँ हामीलाई तपाईँलाई होमवर्क भन्छ नि होइन, अहिले त होमवर्क दिएर चाहिँ के भने त्यो होमवर्क नबुझाउँदाखेरि यस्तो अम्लामा पेन्सिलहरू हालेर यसरी घोट्दा पनि केही हुँदैन थियो।
हजुर
अहिलेको बच्चालाई चाहिँ छुनु पनि नहुने होइन, अब त्यो दुःख गरेर पढियो त्यतिखेर।
हजुर, तपाईँको पढाइ चाहिँ कस्तो थियो?
पढाइ ठिकै थियो। अब यता घर पनि हेर्नुपर्ने, ठिकै ठिकै भनौँ न, आफूले त नराम्रो आफूलाई भनिँदैन, अब मूल्याङ्कन गर्थे।
हजुर हजुर। अब स्कुल बेलादेखि नै
अलिक फटाफटा प्रविधिको पनि थिएँ क्या म त्यतिखेर, अलिक डाँडाडुडुङ पनि गर्थेँ कि
त्यस्तो फटाइ गरेको? हजुर हजुर। अब त्यस्तो फटाइको कुरा गर्नुभयो होइन, त्यस्तो सम्झना योग्य खालको त्यस्तो रमाइला अथवा कुनै नरमाइला एउटा बिर्सनै नसकिने खालको हुन्छ नि बाल्यकालमा, त्यस्तो खालको केही घटनाहरू छ भने सेयर गर्नुहोस् न।
होइन। त्यतिखेर साह्रै रमाइलो हुन्थ्यो, सिकार खेल्न जाइन्थ्यो होइन। त्यहाँ हाम्रा तामाङ दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सिकार खेल्न जाइन्थ्यो, देउसी भैलो खेलिन्थ्यो। त्यतिखेरको रमाइलो बेग्लै किसिमको रमाइलो थियो, अहिले त्यो रमाइलो पाइँदैन हामीले
हजुर, अब तपाईँ त यति बेला इटहरी उपमहानगरपालिका वडा नम्बर 9 को वडा अध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभएको छ होइन। अब राजनीतिक प्रवेशको पनि कुरा गर्नुपर्दा तपाईँले त स्कुल बेलामै पनि राजनीतिमा प्रवेश गर्नुभएको, कसरी प्रेरित हुनुभयो त्यति बेला?
होइन। अब त्यतिखेर स्कुलको विषयमा चाहिँ के भने हामी हावाको तालमा होइन, अब केही यताउता गऱ्यो, अब त्यो समूहको हिसाब किताबमा हामी त्यहाँ लाग्यौँ होइन। अब वास्तवमा भन्ने हो भने अब त्यतिखेरको र अहिलेमा धेरै फरक छ।
हजुर
जस्तै इटहरी आइसकेपछि हामीहरूले के भने राजनीति गर्दाखेरिको गतिविधि र त्यहाँको स्कुले लाइफको गतिविधिमा धेरै फरक पर्दो रहेछ।
हजुर। अब कुरा गरौँ न अलिकति, अब स्कुल भरौना स्कुल पढ्दादेखिको राजनीतिक यात्रा सुरु भएको यहाँको होइन, इटहरी वडा नम्बर 9 को अध्यक्ष भइन्जेलसम्म त धेरै सङ्घर्ष गर्नु पर्यो होला, कसरी सम्झाउनुहुन्छ?
अनि मैले त खासै सङ्घर्ष गरेन। पहिले म इटहरी आइसकेपछि मैले ताप्लेजुङ ट्राभल्स, हजुरहरूलाई पनि अलिअलि थाहा होला होइन, ताप्लेजुङ ट्राभल्स खोलेँ मैले, 35 वर्ष चलाएँ इटहरी चोकमा।
हजुर हजुर
मेरो जनसम्पर्क धेरै राम्रो थियो। म मान्छेलाई सहयोगी भावना लिन्थेँ।
हजुर।
कतिपयले के भने दुःख पाएर अब कतिलाई काठमाडौँ जानुपर्ने थियो भने म प्रायः जसो डाइरेक्टरहरूसँगै कुरो गरेर त्यो मान्छेलाई उडाउँथेँ। अब यहाँ विराटनगरका इन्चार्जहरूसँग कुरो गर्थेँ होइन। त्यही मेरो चाहिँ के भने सबैभन्दा म चिनिने भनेको के भने ट्राभलबाट र म उद्योग वाणिज्य सङ्घमा 12 वर्ष मैले
12 वर्षको अनुभव छ। हजुर
चुनाव जितेँ। मेरो पहिलो चाहिँ के भने सामाजिक हिसाब किताबमा काम गर्ने अवसर चाहिँ मलाई उद्योग वाणिज्य सङ्घले दियो। म उपाध्यक्षसम्म भएर के भने उद्योग वाणिज्य सङ्घ छोडेँ।
यता म वार्ड अध्यक्ष भएँ, अब त्यता जाने कुरो भएन होइन, पोर्टफोलियोको हिसाबले पनि नमिल्दो रहेछ। र म के भने 12 वर्षदेखि अहिले 3 वर्ष आज 4-5 महिना भयो होइन, अहिले म वाडाको काम गरिरहेको छु
हजुर, अब वडा नम्बर 9 को अध्यक्ष भइसकेपछि होइन, वडा नम्बर 9 का वडावासीले चाहिँ के के सहुलियतहरू पाएका छन् त तपाईँ वडा अध्यक्ष भइसक्नु भएपछि? अब यो वडाको कुरा गरौँ न अलिकति।
होइन। अब हामी वार्ड अध्यक्ष भइसकेपछि योजना जे कुरामा योजनाहरू छन् होइन, हामी आफै लागेर उपभोक्ता समिति गठन गरेर अहिलेसम्म लगभग लगभग 9 नम्बर वार्डका बाटाघाटाहरूमा हिँड्दाखेरि तपाईँको हिलो नलाग्ने सम्म चाहिँ बनाइयो होइन, धुलो मुक्त गर्न केही बाँकी छन्। र अब लक्षित वर्गका कार्यक्रमहरूलाई पनि के भने अब हाम्रा दुईजना वाडा सदस्यहरू हुनुहुन्छ, कुमारी नेउपाने र राधिका पौडेली, उहाँहरूले चाहिँ के भने त्यो कार्यक्रम लक्षित वर्ग कार्यक्रम उहाँहरूले चलाउनु पर्छ। हामी दलित आदिवासी जनजातिहरूलाई पनि प्रोग्रामहरू हामीहरू दिएर सबै कुरो गरेर के भने हामीलाई राम्रै नै अहिले चाहिँ के भने 9 नम्बर वार्डका जनताहरू हाई हाई नै भएको कुरो, हाई हाई नै हुनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि सडकहरू निर्माण गरेको कुराहरू गर्नुभयो होइन, धुलोमुक्त सडकहरू भन्नाले अब बाटोहरू चाहिँ पिच गरियो भन्नुभयो। विकास निर्माणका अन्य के के गतिविधिहरू गर्नुभयो? जस्तो सडक निर्माण मात्रै त विकास निर्माणको एउटा पाटो हो सडक निर्माण होइन, तर अन्य कुराहरू पनि त छन्। अब के के गर्नुभयो त्यो बाहेक चाहिँ यो 3 वर्षको अवधिमा?
अब अहिलेको माहौल परिप्रेक्ष्यमा मान्छेलाई त्यहाँका जनतालाई आवश्यक भनेको बाटो रहेछ। अब त्यो जति बाटाहरू बनायौँ उहाँहरू सन्तोषजनकै हुनुहुन्छ। हामीले निष्पक्ष ढङ्गमा हामी नै गर्छौँ भनेका छैनौँ। त्यहाँका के भने उपभोक्ता समिति नै बनाएर हिमालय टोलदेखि लालीगुराँससम्मका, मेरो चाहिँ के भने त्यसरी पूर्व मेचीदेखि पश्चिम महाकाली जस्तो अब एउटा यता हिमालय टोल माथि बुढी खोला पारीसम्मका आम नागरिकहरूले सुविधा मुक्त चाहिँ पहिलो बाटो नै खोज्नु हुँदो रहेछ। अनि अहिले हामीहरूले दक्षिणकाली टोल भन्ने ठाउँमा चाहिँ एकदम विकट थियो, तपाईँको बजारको एरिया छेउ। हामीहरूले के भने प्रदेश सरकारको निलम बस्नेतज्यूबाट केही रकम लियौँ, वाडाको बजेट पनि त्यहाँ हालेर के भने त्यो लगभग लगभग त्यहाँको बाटो त्यो दक्षिणकालीलाई हामीहरूले एकदम राम्रो उज्यालो दक्षिणकाली, अब दक्षिणकाली भने चाहिँ देवीको नाम पनि हो होइन, त्यहाँ बस्ने जनताहरू पनि एकदम उत्साहित हुनुहुन्छ। हामीले काम गरेका छौँ, हामी 5जनाको टिमले अति राम्रो काम गरेका छौँ।
हजुर हजुर, अब अलिकति म बजेटको कुरा पनि यहाँ जोडिहाल्न मन लाग्यो होइन, यसपालिको बजेटको प्राथमिकता चाहिँ के केमा हो त तपाईँहरूको?
यस सालको बजेट हाम्रो लगभग लगभग बाटोमै छ होइन।
हजुर
अब धेरै जसो चाहिँ बाटो छ, वाडा कार्यालय बनाउने एउटा भवनलाई छ, अनि अब बच्चा बच्चीहरूलाई सामग्री किन्ने छ, अब दलित महिलाहरूलाई के भने कम्प्युटर सिकाइहरू छन् होइन। अब यी उज्यालो 9 नम्बर वार्ड उज्यालो बनाउने योजना थियो, अहिले कोभिड-19ले गर्दाखेरि त्यो सम्भव होला नहोला। हिजो एकपल्ट अब मिटिङ बस्यौँ, एउटा संयोजक तोकेका छौँ होइन। अब त्यो कार्य अगाडि बढ्यो र गरिदिने मान्छे भयो भने 9 नम्बर वार्डमा दसैँ अगाडि नै बत्ती बाल्ने योजनाहरू छन्
हजुर, गरिदिने मान्छे भयो भने भन्नाले?
भनेको प्राविधिकहरू भेटियो भने
हजुर, अहिले प्राविधिकहरूले पनि काम गर्न मानिरहनु भएको अवस्था।
मानिरहनु भएको छैन।
हजुर हजुर, अब कुरा गरौँ हामी अब बजेटको बारेमै कुरा गऱ्यौँ होइन, धेरै जसो चाहिँ अब तपाईँले सडकमा लगाउने भन्ने कुरा गर्नुभएको छ, सँगसँगै महिलाहरूलाई चाहिँ कम्प्युटरहरू सिकाउने भन्ने कुरा गर्नुभयो होइन, त्यो चाहिँ कसरी कहिले चाहिँ 9 नम्बर वार्डको होइन कस्ता महिलाहरूले चाहिँ सिक्न पाउने के छ त्यो विषयमा पनि अलिकति बताउनुहोस् न।
तपाईँको यो गएको सालमा चाहिँ के भने हाम्रो कम्प्युटर तालिममा चाहिँ के भने यो कोभिड-19ले गर्दा हामीले गर्न सक्यौँ होइन। अब यस साल पनि के भने तपाईँको कार्यक्रम चाहिँ राखेका छौँ।
हजुर
अब यो कोभिडले गर्दाखेरि मान्छे भेला नगर्ने, 4-5 जनादेखि त्यो पनि के भने डिस्टेन्स मेन्टेनेन्स गर्ने, मास्क लगाउने भन्ने कुरो छ।
हजुर
यी अहिले हामीले मास्क लगाएको छैन, यहाँ अलिक स्वतन्त्र देखेर नलगाएको, मास्क चाहिँ बोकेको छ, फेरि भोलि वाडाध्यक्षले मास्क लगाएन इन्टरभ्यू चाहिँ दिन्छ, यहाँ गफ मात्रै गर्छ भन्ने कुरो होइन।
हजुर हजुर हजुर
र हामीहरूले वृद्धहरूलाई पनि के भने भ्रमण गराएका छौँ। अब यस साल पनि राखेका छौँ, पोहोर पनि राखेको थियो। अब ती कुराहरू अब वृद्धमा आमा बुवाहरूमा चाहिँ के हुँदो रहेछ भने घरमै बस्ने, वरतिर परतिर मात्रै उहाँहरू हिन्डुल गर्न नसक्ने भएकोले हामीले त्यो यात्रा सुरु गऱ्यौँ। पहिलो इटहरी उपमहानगरपालिका पहिलो यात्रा हामीले सुरु गराएको हो
हजुर हजुर। यो फेरि पनि त्यो महिलाको कुरा मैले जोड्न चाहेँ कि अहिले कोभिडले गर्दाखेरि त्यो प्रभावित त भएको छ, तर कस्ता खालका महिलाहरूले चाहिँ त्यो कम्प्युटर सिक्न पाउने होइन, त्यो तपाईँहरूको एउटा प्राथमिकीकरण गर्नुभएको छ होला नि त?
होइन। आदिवासी जनजाति, दलित महिलाहरू यिनीहरूलाई दिँदैछौँ
हजुर, लक्षित वर्गका।
लक्षित वर्ग
हजुर हजुर। अब कोभिडको कुरा गरौँ अलिकति होइन। कोभिड-19को कारणले गर्दा धेरै कुराहरू प्रभावित भएको छ, यहाँले पनि भन्नुभएको छ, वास्तवमा त्यो हो पनि होइन। वडा नम्बर 9 को वडाध्यक्ष तपाईँ, वडा नम्बर 9मा पनि सङ्क्रमितहरू भेटिरहेका छन्, तपाईँहरूले अस्ति मात्र पनि वडालाई सिल गर्नु परेको थियो होइन।
थियो।
अब के छ त यो सङ्क्रमितहरू बढ्न नदिनको लागि अथवा सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ वडाले के गरिरहेको छ अहिले?
अब हामीहरूले इटहरी उपमहानगरपालिकाले माइकिङ बजाएर हिँडिरहेछौँ।
हजुर
अब तपाईँहरूकै यही एनटिभीले पनि होइन, एनटिभी इटहरीले पनि तपाईँको के भने प्रत्येक उसमा के भने कोभिडबाट यसरी बाँच्नुपर्छ है भन्ने कुरो मिडिया वाइज पनि भएको छ, मोबाइलमा पनि आएको छ, सबै कुरोमा भएको कुरो चाहिँ अब त्यो त्यसमा चाहिँ ज्ञान चाहिँ के गर्नु पर्यो भने जनताले आफै बुझ्नु पर्यो।
हजुर
म पनि के भने कोभिडबाट बच्नुपर्छ है भन्ने कुरो चाहिँ उहाँहरूले सोच बनाउनुपर्छ। अलिकता पेलाइको हिसाब किताबमा कोभिड भनेको केही पनि होइन भन्ने कुरो उहाँहरूले गरिरहनु भएको छ भने उहाँहरूलाई आजदेखि सचेत भएर कोभिड केही रहेछ, मान्छे मर्न थाले, अब 8 जना 9 जना भइसके इटहरी उपमहानगरपालिका अहिलेसम्म मृत्यु भएका होइन। अब उहाँहरूलाई चाहिँ अब सेनिटाइजर, साबुन पानीले हात धुने, डिस्टेन्स मेन्टेनेन्स गर्ने, मास्क लगाएर हिँड्ने, भिडभाडमा नजाने भन्ने कुरो त सबैले अब हामीहरूले पनि भनिरहेछौँ र उहाँहरूलाई सबै मिडियाले सबै पत्र पत्रिकामा सबै कुरोमा मोबाइलमा धरी आफूले अहिलेसम्म युज गर्ने भनेको मोबाइल, प्रत्येकको हातमा मोबाइल छ। अब त्यो कुरो चाहिँ उहाँहरूले नै जान्नुपर्छ होइन। अब हामी जनप्रतिनिधि 5 जना हुन्छौँ, कार्यालयमा 4-5 जना कर्मचारी हुन्छ होइन।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ के भने सबैलाई हामीले सचेत गराइसकेका छौँ। राहत बाँड्दा पनि ल अलि डिस्टेन्स मेन्टेन गरौँ भन्यौँ, हामीले 3 पल्ट 4 पल्ट राहत बाँड्यौँ, जनताहरू सन्तुष्टि छन्। गैर नागरिकहरूलाई पनि हामीले फेरि चामल ल्याएर कहीँबाट स्रोत जुटाएर उहाँहरूलाई बाँडेर पनि उहाँहरू सन्तुष्टि छन् होइन।
हजुर
हाम्रो रातको बेलामा पनि राम्रो तरिकाले उहाँहरू चित्त बुझाएर बस्नुभयो।
हजुर। अब यो राहतको कुरा यहाँले गर्नुभयो, अलिकति राहतको कुरै जोड्छु म यहाँनिर।
जोड्नु
राहत अब योभन्दा अगाडि एउटा कुरा गरौँ, जस्तो अहिले हिजो मात्र पनि सुनसरीका प्रमुख जिल्ला अधिकारी सँगसँगै इटहरी धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू सँगै बीपीको डाक्टरहरूसँग पनि एउटा छलफल भएको थियो होइन। त्यहाँ चाहिँ निष्कर्षमा चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ उहाँको डाक्टरले चाहिँ ल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बेडहरूको पनि अभाव भयो, अन्य बिरामीहरूको लागि पनि एकदमै खतरा भयो होइन, लकडाउन गरौँ भन्ने खालको उहाँले एउटा राय पनि पेश गर्नुभयो होइन। तपाईँको चाहिँ सुझाव अथवा राय के छ त? अब इटहरीलाई लकडाउन गर्नुपर्छ या त सुरक्षित तवरले कसरी अगाडि बढाउने के राय दिनु?
होइन। यति अब नेपालीको चाड होइन, बडा दसैँ, यो दसैँको बेलामा अब व्यापारीहरू पनि मारमा त पर्नु भएको छ।
हजुर
सबैभन्दा सङ्क्रमण भनेको चाहिँ के भने अहिले वृद्धि भएको भनेको यातायातबाटै हो होइन। यातायातले गर्दाखेरि के भने पूर्व मेचीदेखि पश्चिम महाकालीका मानिसहरू ओहोरदोहोर गर्ने भएकोले र अब पसलमा अब इटहरी चोकैमा जब हामी कहिलेकाहीँ यसो हेर्न जाँदाखेरि त्यो भिड देख्दाखेरि चाहिँ अब लकडाउन अब लगभग लगभग केही दिनको लागि गर्नुपर्छ होला भन्ने कुरो पनि छ।
हजुर
अब दसैँमा वल्लो घर पल्लो घर नगइकन आफ्नै घरमा बसेर खाउँ भन्ने कुरो हाम्रो पनि सोचाइ हो। आज सायद के भने इटहरी उपमहानगरपालिकासँग सिडिओ साहबकै पहलमा के भने त्यहाँ मिटिङ छ अरे भन्ने कुरो आधिकारिक चाहिँ आएको छैन होइन, म्यासेज आएको छैन, मैले कहीँबाट सुनेको थिएँ 4 बजीतिर। वर्ष के भने अब यसलाई लकडाउन नगर्दा पनि जनताहरू के हो के हो अब कुरो बुझेर हो नबुझेर हो होइन, प्रायः जसो युवा युवतीहरूको त के भने अँगालो मारेरै हिँडेको देख्छौँ हामी। अब डिस्टेन्स मेन्टेन्स गरेर हिँड्नु भनेको ठाउँमा पनि उहाँहरू अँगालो मारेर हिँडेर हा हो छ। अब युवा केटाहरू 5-7 जना के भने ग्रुपिङ भएर हिँडिरहेको अवस्था छ। कसलाई के कतिखेर सङ्क्रमित हुन्छ, या अहिले मेरो PCR negative आयो, अहिले म यो यो तपाईँहरूको उसमा आएँ, मलाई पनि अहिले पोजिटिभ पनि हुनसक्छ होइन। यस्ता यस्ता कुराहरू पनि छन्। त्यसैले गर्दा अब लकडाउन नै सबैभन्दा ठुलो कुरो महत्त्व चाहिँ होइन, तर यसलाई अब कसरी लिएर जाने भन्ने कुरो भरे छलफल होला।
हजुर, तपाईँले आफ्नो तर्फबाट चाहिँ आफ्नो वडावासीलाई सङ्क्रमणबाट जोगाउनको लागि भनौँ न, त्यसको लागि चाहिँ अब जस्तो लकडाउन चाहिँ नगर्ने अथवा लकडाउन गर्दा नै बेटर हुन्छ भन्ने के छ त?
अब लकडाउन गर्दाखेरि पनि इटहरी उपमहानगरपालिकाले मात्र एक्लो
व्यापारीहरूले त फेरि लकडाउनलाई अलिकति होइन, लकडाउन नगर्दा राम्रो भन्ने जस्तो पनि उहाँहरूको चाहिँ राय आएको छ होइन?
होइन, कतिपय व्यापारीको के छ भने लकडाउन गर्दै हुन्थ्यो भन्ने कुरो छ। यो चाहिँ व्यापार भनेको कस्तो हुँदो रहेछ भने एउटाले खोलेपछि अर्काको आँखा दुख्ने, अर्काले खोलेपछि अर्काको दुख्ने होइन। यो चाहिँ के भने पहिले म पनि 35 वर्ष व्यापार गरेर बसेँ। त्यसले गर्दाखेरि कतिपय धेरै व्यापारीहरूको चाहिँ अब लकडाउन गर्दै हुन्छ, अब हामी पनि सङ्क्रमित हुन्छौँ, हाम्रो पनि बालबच्चा छन् भन्ने कुरोमा जानुभएको छ भने सबैभन्दा मार चाहिँ होटल व्यवसाय सङ्घलाई परेको छ कि।
हजुर।
इटहरी बजारको के भने भाडा दर एकदम महँगो। अब यसलाई नेपाल सरकारले पनि तपाईँको भाडा छोड्दै भन्न नसक्ने, यताबाट कर मिना पनि गर्न नसक्ने।
हजुर।
अब यता के भने घरवालाले पनि तपाईँको घरवालाले पनि ब्याङ्कको ब्याज लिएको, ब्याङ्कबाट चलाएको हुन्छ होइन। अब त्यो लोन पनि के भने लोनको ब्याज नलिदिए भन्दा पनि नेपाल सरकारले केही नगरेको अवस्था चाहिँ छ।
हजुर।
धेरै ठुलो मार छ। त्यसैले गर्दाखेरि व्यापारीले कतिपयले लकडाउन गरौँ भन्ने छन्, कतिले नगरौँ छन्। आज अब हाम्रो छलफल हुन्छ होला। अब उद्योग वाणिज्य सङ्घ, हामी जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष, 20 नम्बर वार्डका वार्ड अध्यक्ष, मेयर, उपमेयर साहबहरूसँग बसेर, सिडिओ साहबहरू आएर, अब सुरक्षाकर्मीहरू सबैजना बसेर यो भरे छलफल होला। अब बहुमतको कदर होला होइन।
हजुर, अब अघि राहतको कुरा यहाँले गरिरहनु हुँदाखेरि राहत हामीले पटक पटक बाँड्यौँ होइन, वडा नम्बर 9 वासीहरू सन्तुष्ट पनि हुनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। अब यदि लकडाउन भएको खण्डमा फेरि पनि त विपन्न वर्गहरूलाई त उस्तै समस्या होला होइन, भोकमरीले मर्न लाग्यौँ भन्ने कुराहरू पनि बिचमा आएका थिए, भलै वडा नम्बर 9 मा आएन होला, तथापि पनि यस्तो कुराहरू त पटक पटक आइरहेकै छन् होइन। सुरुवाती समयमा एकदमै धेरै राहतहरू बाँडियो, पछिल्लो समयमा केही भएन भन्ने पनि। अब के छ त पूर्व तयारी पनि त होला नि तपाईँहरूको, भोलिको दिनमा लकडाउन लामै समय भएको खण्डमा वडा नम्बर 9 वासीलाई भोक भोकै मर्नबाट बचाउन अथवा चाहिँ त्यो दिन नआओस् भन्नको लागि केही पूर्व तयारीहरू पनि त गर्नुभएको होला, के छ?
होइन, लामो लकडाउन होइन, तपाईँको हप्ता 10 दिन 15 दिन होइन। यो अब चाडबाड नजिकै आएकोमा अलिकता के भने 12-14 दिनसम्म चाहिँ लकडाउन गरिदिँदाखेरि चाहिँ के भन्छ सङ्क्रमितहरू तपाईँको बाहिर निस्किन नपाउने र उहाँ 14 दिन पछाडि चाहिँ आफै नै निको भएर जाने अवस्था देखियो।
हजुर। हजुर।
अहिले के भने हाम्रो WHO भनाएर अब हाम्रा स्वास्थ्यकर्मी भनौँ न साथीहरूले नै त्यो कुरोहरू राखिदिँदाखेरि चाहिँ हामी 14 दिनसम्म चाहिँ लकडाउन गरिदिँदाखेरि दसैँ पनि जाने, सबैले रमाइलो शुद्ध आफ्ना छोराछोरीहरूसँग बसेर रमाइलो गर्न पाउने हुन्थ्यो होला भन्ने मलाई लागिरहेछ होइन। लामो अब 1 महिना 2 महिना 3 महिना चाहिँ गर्न सकिँदैन। अब तपाईँको राहतै दिने कुरोमा हामीसँग राहतहरू पनि छैन होइन।
हजुर,
अब त्यस्तो
भनेपछि त्यस्तो खास पूर्व तयारी छैन भन्ने।
छैन, पूर्व तयारी छैन।
यदि त्यस्तो दिन आयो भने त पूर्व तयारी भएन भने त गाह्रो होला नि त फेरि।
अब त्यतिखेर अब परेका दिन जे होला नि होइन, त्यतिखेर हेरौँला।
हजुर। हजुर, अब अलिकति यो इटहरी आइसोलेसनको कुराकानी पनि गरौँ होइन। इटहरी आइसोलेसन 100 बेडको बनिसकेको छ होइन, सञ्चालन पनि अहिले भइसकेको छ, वडा नम्बर 9 मै बनेको छ होइन।
हजुर हजुर,
के छ अहिले इटहरी आइसोलेसनको अवस्था कस्तो छ, के छ पछिल्लो गतिविधिहरूबारे?
म इटहरी आइसोलेसनको उपसमितिको संयोजक पनि हुँ। त्यसलाई हामीले तीव्र गतिमा अगाडि बढायौँ। लगभग लगभग हामीहरूले तपाईँको 19 गतेदेखि सुरु गरेर हामीहरूले 5 गते हस्तान्तरण गऱ्यौँ। अब त्यहाँ के भने आर्मी र स्वास्थ्यकर्मी साथीहरूलाई 6-7 गतेदेखि त्यहाँ सङ्क्रमितहरूभित्र राख्न सुरु गरियो।
हजुर। हजुर।
अब त्यो खाद्यान्नको लागि हामीले एउटा क्यान्टिनको व्यवस्था गरेका छौँ। त्यसमा के भने उद्योग वाणिज्य सङ्घले 3 महिनाको लागि खाद्यान्न खुवाउने भन्ने कुरो छ, उहाँले खुवाइ पनि रहनुभएको छ। र त्यहाँ काम गर्ने एउटा हाम्रो शिव पराजुलीको निधन भयो होइन, अस्ति के भने पराजुली होटल, उहाँको निधन पछाडि अहिले हाम्रो राजकुमार कार्कीले अहिले त्यो हेर्दै हुनुहुन्छ।
हजुर। हजुर।
खानामा त्यति नराम्रो छैन, अलिकता अब के भने ससुराली गए जस्तो मिठो खाना चाहिँ नमिल्ला अब होइन। र त्यहाँ के भने तपाईँको जिरा मसिनो चामल छ, दाल छ, तरकारी छ, अचार छ होइन। अलिकता साग र सलादको अलिक कमी भइरहेछ भन्ने कुरो छ। बिहान नास्ता अन्डा, चना चिउराहरू दिएका छौँ। दिउँसो के भने बिस्कुट, अब चियाको लागि भित्र चियापत्ती र चिनी भित्रै दिएका छौँ। उहाँहरूले चियापत्ती चिनी पाइसकेपछि चिया बनाएर खाइहाल्नुहुन्छ र अहिलेसम्म राम्रै छ। अहिलेसम्म लगभग लगभग 45 जना सङ्क्रमितहरू छन्।
हजुर।
त्यसमा 14 जना महिला र 31 जना पुरुषहरू छन्।
हजुर।
तपाईँको 14 जना डिस्चार्ज भइसकेको छ।
हजुर।
अहिले के भने नेपाल आर्मीले त्यसको सुरक्षा दिइरहेको अवस्था छ। PCR पनि लगभग लगभग बढाएको अवस्था छ। अस्तिसम्म 20 जना थियो भने हिजो 50-60 जना गरेको छ, कहिले 100 जना पुग्छन् होइन। त्यो किटहरू पाउन गाह्रो छ र त्यो टेस्टमा चाहिँ अलिकता के भने PCR गरिसकेको टेस्ट गर्नमा चाहिँ अलिकता हाम्रो पठाउने भनेको BP र प्रदेशमा हो कोभिडको।
हजुर, कोशीको।
अब त्यो रिपोर्ट आउन अलिक ढिलो भइरहेछ। अब त्यो चाहिँ के भने प्राविधिक कुराहरू हुन् होइन, अब हामीले त्यो कुरो जानिएन, तर समग्रमा राम्रै छ। अहिले त्यहाँको फिल्डहरू पुरेर एकदम राम्रो बनाएका छौँ। हरियो हरियो वातावरण छ, त्यहाँ एकदम स्वच्छ हावापानी छ। त्यसै बिमारी जाँदा पनि निको हुने ठाउँ छ क्या त्यहाँ।
हजुर हजुर, हस्, हामी फेरि पनि यो कुराकानीलाई जोड्नेछौँ। यति बेला विश्राम, छोटो विश्रामको बेला भएको छ, त्यस पछाडि फेरि पनि यो कुराकानीलाई जोड्नेछौँ। अहिलेलाई एकैछिन छोटो विश्राम।
वरिष्ठ आँखा विशेषज्ञहरूद्वारा चेक जाँच गरिनुका साथै अत्याधुनिक जर्मन मेसिनद्वारा मोतिया बिन्दुको अपरेसन पनि गरिन्छ। आँखाको नानी कर्निया तथा आँखाको दृष्टि पर्दा रेटिनाको विशेषज्ञ सेवा पनि उपलब्ध छ। नवदृष्टि I hospital प्राली, इटहरी 4, पूर्व लाइन।
हजुर, यो छोटो विश्रामपछि पुनः यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सूर्योदयमा रहेका छौँ हामी। कार्यक्रम सूर्योदय एनटिभी इटहरीबाट हरेक दिन प्रसारण हुने कार्यक्रम हो। एनटिभी इटहरीबाट प्रसारण हुने विभिन्न कार्यक्रम तथा समाचारहरू तपाईँले आफ्नै मोबाइलमा हेर्नको लागि नेपाल टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँले हामीलाई युट्युब र फेसबुकमा पनि पाउन सक्नुहुनेछ भने इन्टरनेट अनलाइन मार्फत www.nepaltvonline.com मार्फत पनि हेर्न अनि पढ्न सक्नुहुनेछ। आज हामी कुराकानीमा जुटिरहेका छौँ इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष भुपेन्द्र बरालज्यूसँग। यो छोटो विश्रामपछि पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
हजुर, अब हामी इटहरी आइसोलेसन 100 बेडको बनेको छ होइन, त्यो विषयमा कुराकानी गरिरहेका थियौँ। त्यहाँ खानाको होइन बस्नको सुविधा एकदमै राम्रो छ भनेर यहाँले कुरा गरिरहनु भएको थियो। सँगै त्यो बाहेक अन्य सुविधाहरू चाहिँ के के छन् त? त्यो बाहेक पनि त अन्य सुविधाहरू होलान् होइन, त्यो सुविधाहरूबारे पनि बताइदिनुहोस् न।
तपाईँको हाम्रो त्यहाँ वाइफाईको सुविधा छ। अब खानेपानी, तातो पानी तताउने जगहरू सबै कुरो अब त्यो समग्रमा परि नै गयो होइन।
हजुर हजुर
अब तपाईँको बिजुली त्यहाँ थिएन, बिजुलीहरू लगियो।
हजुर
यो चाहिँ के भने तपाईँको सहयोगको भावनाले एउटा के भने विद्युत प्राधिकरणले पनि सहयोग गर्यो।
हजुर
खानेपानीहरू का पनि खानेपानी डिभिजनदेखि लिएर हाम्रो उपभोक्ता मञ्चले पनि के भने त्यहाँ खानेपानीमा साथ सहयोग दिएर लगभग लगभग हामीले के भने अञ्चलको राम्रै बनाएका के भने त्यहाँ वाइफाईदेखि लिएर सबै कुराहरू अब त्यो पनि छ। अब के भने हाम्रो आर्मीहरूले के भने मोनिटर गरिरहनु भएको छ त्यहाँ, काहीँ केही भयो भने माइकिङबाट गर्नुहुन्छ होइन।
हजुर
अब कैदीहरू पनि राख्ने त्यहाँ, कैदी भन्दा पनि त्यहाँ के भने कैदी त भन्न मिल्दो रहेनछ होइन। त्यो चाहिँ के भने त्यहाँ पक्राउ परेका मानिसहरूलाई पनि लगेर राख्ने दुईवटा त्यो हाम्रो प्याराफुट मुनि दुईवटा कोठाहरू छन्। त्यो कोठामा चाहिँ के भने उहाँहरूलाई राखेर त्यहाँ पनि के भने इलाका प्रहरी कार्यालयबाट सङ्क्रमितहरू गइरहेको अवस्था छ होइन। त्यस्तो ठाउँहरू पनि छन् हामीसँग र उहाँहरूलाई के भने त्यो के भने राख्ने व्यवस्था शुद्ध मिलाउनु भनेको त आइसोलेसनमा धेरै राम्रो नै भन्छौँ।
हजुर
अब हामीहरूले नै म उपसमितिको संयोजक र हामी यो उपसमितिको संयोजक आइसोलेसनमा रहने सम्पूर्ण हाम्रा 4 नम्बर वार्ड अध्यक्ष, 6 नम्बर, 20 नम्बर, 13 नम्बर, हाम्रो कार्यपालिका सदस्य एकजना र गरेर हाम्रो 9 जनाको टिम छ होइन।
हजुर
उद्योग वाणिज्य सङ्घको अध्यक्ष, महासचिव यिनीहरूको टिम छ। हामीले राम्रै गरेका छौँ।
हजुर
त्यसमा पूर्णलाई 132 टिप जति तपाईँको गिटी लाग्यो। त्यो 132 टिप अझै हामी अझै पुर्ने थियौँ, तर बाटोको के गरेको थियो त्यो पिचले थामेर र गाडी पसेर कम कम अब के भने अब अर्को लटमा अब आउँदो सिजनमा त्यसलाई पनि पूर्णता दिने भन्ने कुरो छौँ, तर राम्रै गरेका छौँ अहिलेसम्म।
हजुर। अब यसको लागि चाहिँ इटहरी उपमहानगरपालिकाले आर्थिक सहयोग गर्यो होइन, होम आइसोलेसन, संस्थागत आइसोलेसन, इटहरी आइसोलेसन भनौँ, इटहरी आइसोलेसन निर्माण गर्नको लागि। यो बाहेक अन्य कसले सहयोग पनि कतैबाट प्राप्त?
प्रदेश सरकारले 20 लाख रुपियाँ दिएको छ। विद्युत त्यो के भने हाम्रो वृद्धहरू, वृद्ध चौतारी होइन, वृद्ध यो जीवन विज्ञान भन्ने भवनमा त्यहाँ हाम्रो त्यो अहिले नगरपालिका बन्द भएको कारणले गर्दाखेरि त्यो बिलहरू प्राप्त नभएर यति खर्च भएछ 20 लाख मध्ये अथवा नगरपालिकाले यति हाल्नुपर्छ भन्ने चाहिँ यकिन गर्न सकेको छैन। अब जस्तो कुकहरू त्यहाँ दिनको 7,000का दरले हामीले रेडी गरेका छौँ, क्यान्टिनमा ग्यास दिएका छौँ। खाद्यान्न उद्योग वाणिज्य सङ्घले मात्र दिएको हो, त्यो अरू सबै हाम्रो जिम्मेवारी
हजुर। अब त्यहाँ जो बसिरहनु भएको छ सङ्क्रमितहरू होइन, सङ्क्रमितहरूमा अब कतिमा त लक्षण देखिएको छ, कतिमा त नदेखिएको पनि छ, कस्तो छ त्यहाँ बस्नेहरू चाहिँ?
होइन। बिना सङ्क्रमितको मान्छेलाई त्यहाँ हामी लाँदैनौँ।
हजुर हजुर। त्यस होइन कि, तर कतिलाई चाहिँ लक्षण, अब लक्षण देखिएपछि त अब त्यो त आउने परिहाल्यो, त्यस्तो खालको हुन्छ नि त। त्यसमा चाहिँ के छ त्यहाँ र सुरक्षित बनाइराख्नु भएको छ त्यहाँ पनि त सङ्क्रमण बढ्ने सम्भावना त हुन्छ होइन, चान्सहरू त छ, के छ त्यहाँ सुरक्षाको लागि चाहिँ तपाईँहरूले?
त्यहाँको चाहिँ के भने हाम्रो स्वास्थ्यकर्मी साथीहरूले उहाँहरूले बेला बेलामा सल्लाह सुझाव र तपाईँले यसो यसो गर्नुहोस्, तपाईँलाई अप्ठ्यारो गाह्रो पऱ्यो भने हामीसँग सम्पर्क गर्नुहोस् भनेर उहाँहरूलाई के भने त्यहाँ बोलाएर उहाँहरूलाई सल्लाह सुझाव दिएको छ। लगभग हाम्रोमा अब निकै साह्रै पर्ने उसलाई त्यो कोभिड लागेको मान्छे सङ्क्रमितलाई चाहिँ हामी यहाँ राख्दै राख्दैनौँ।
हजुर
सामान्य अब के भने उहाँलाई के भने स्वास्थ्यमा अलिक सुधार अहिले दबाई पानी के भने हाम्रो स्वास्थ्य सुरक्षाकर्मीहरूले त्यो कुरो गरिरहेका छन्। र अहिले के भने यो कोभिड-19ले गर्दाखेरि अब हिजो हामीलाई धरानमा सोद्धाखेरि पनि उहाँको आइसोलेसनहरू सबै प्याक भइसक्यो। यो आइसोलेसनहरू जुन अब यो बाहिरीको आइसोलेसनहरू छन् यिनीहरू पनि लगभग लगभग प्याक हुँदै आएको अवस्था छ। हाम्रोमा 45 जना पुगिसके, अब रहे 55 जना होइन। अब 55 जना भएपछि यहाँ पनि टाइट हुन्छ। र आफूले सचेत नागरिक बन्न सिक्नु पर्यो भन्ने चाहिँ मेरो पहिलो सोचाइ हो। यो जनप्रतिनिधिले मात्र गर्ने होइन, पुलिस प्रशासनले मात्र गरेर म कोभिड बाँच्छु भन्ने कुरो चाहिँ मैले देखिनँ अहिलेसम्म।
हजुर। अब अलिकति कुरा गरौँ यो व्यवस्थित विकास, व्यवस्थित सहरीकरण भनिन्छ नि होइन, इटहरी त अब पछिल्लो समय एकदमै धेरै अव्यवस्थित प्लटिङहरू पनि भइरहेछ भनेर पनि भनिन्छ। प्लटिङहरू त एकदमै धेरै प्लटिङ पछि नै बनेको सहर पनि हो होइन। तपाईँको अब तपाईँ वडा नम्बर 9 को वडा अध्यक्ष भएको नाताले होइन, यसलाई व्यवस्थित सहरीकरण बनाउनको लागि चाहिँ के कस्ता योजनाहरू छन्?
हाम्रो 9 नम्बर वार्ड चाहिँ कस्तो भने बजारभित्र पर्ने एउटा वाडा परेछ होइन। हामी आउनुभन्दा अगाडि नै प्लानिङहरू भइसकेका र बिक्री भइसकेका जग्गा छन्। 9 नम्बर वार्डमा खासै अब त्यही टुक्रा घडेरीहरू बिक्री हो, हाम्रो प्लानिङ छैन।
हजुर
9मा अलिकता प्लानिङ गर्नुपर्ने जग्गा इटहरी आवासमा अलिकता छ 1-1.5 बिघा।
हजुर हो।
त्यो जग्गालाई चाहिँ के भने अहिले एउटा टिम हामीले कार्यपालिकाबाट बनाएका छौँ। त्यो खेती योग्य अथवा त्यसलाई के भने सहरी योग्य भन्ने कुरो चाहिँ उहाँहरूले छुट्याएर एउटा समिति बनाउनु पर्ने भन्ने माथिबाट निर्णय भएर आएको कुरोलाई त्यो अगाडि बढाएका छौँ। अहिले प्लटिङै रोकेको छ। अब त्यो चाहिँ के भने मेरो 9 नम्बर वार्डमा अहिले नयाँ संरचनाहरू बनाउनु पर्यो भने त्यो बाटोको मापदण्ड चाहिँ हामीले कायम गर्न लागेका छौँ।
हजुर, अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। अन्त्यमा एउटा जिज्ञासा प्रश्न भनौँ होइन, सुनसरी जिल्लामा पनि यो स्वास्थ्य बिमा कार्यक्रम चलिरहेको छ होइन, परेको छ, र तपाईँको वडाको कुरा गरौँ न, स्वास्थ्य बिमा गर्नेहरूको चाहिँ कतिको स्वास्थ्य बिमा गर्नेहरू छन् अथवा स्वास्थ्य बिमाप्रतिको बुझाइ चाहिँ कस्तो छ नागरिकहरूको?
होइन, स्वास्थ्य बिमा भनेको कुरो चाहिँ अब अति आवश्यक रहेछ भन्ने कुरो चाहिँ जनतामा अब चाहिँ केही कुराहरू महसुस भए जस्तो लाग्छ।
हजुर।
किनभने इटहरी उपमहानगरपालिकाको भएको एउटा हस्पिटल, इटहरी हस्पिटल, त्यो मेरै वार्डमा पर्छ। त्यो वार्डमा परेको हुँदाले त्यसलाई चाहिँ के भने पहिलेको हिसाब किताबमा धेरै सुध्रेर आएका छौँ। त्यसमा तपाईँको डेलिभरी गराउने कुराहरूमा पनि त्यहाँ दक्ष योग्य मान्छेहरू नै छन्। हामीले त्यसमा भिडियो एक्सरे ल्याएका छौँ, एक्सरे ल्याएका छौँ। हामीसँग दुईवटा एम्बुलेन्सहरू छन् अहिले, एउटा चाहिँ रेड क्रसको हो। अहिले चाहिँ यो कोभिड-19ले गर्दाखेरि हामीले दुईवटा एम्बुलेन्स युज गरिरहेका छौँ। र इटहरी हस्पिटलमा अहिले तपाईँको यो जुन हामीहरूको यो स्वास्थ्य बिमा छ नि, निकै प्रभावकारी देखिएको छ र यसले धेरै राम्रो काम पनि गरेको छ।
हजुर। हजुर।
र यो स्वास्थ्य बिमाले जनताप्रति निकै लाभान्वित बनाएको छ।
हजुर।
किनभने सानो बिमारी भएर पनि काहीँ रिफर लिएर जाँदाखेरि त्यसभित्रमा हामीहरूले 5जना मध्ये 1 लाख रुपियाँ खर्च गर्न सक्छौँ।
हजुर।
त्यो 1 लाखमा 5जना बिमारी हुँदैन, एका दुईमा हुँदाखेरि राहत चाहिँ धेरै राम्रो जनतामा पाएका छन्।
हजुर, वडा नम्बर 9 वासीले प्राय सबैले गरेका छन् त?
लगभग लगभग गर्दै हुनुहुन्छ होइन, गरिरहेका छन्। हाम्रा दुईजना त्यो यो स्वास्थ्य बिमाको दुईजना खटाएका छौँ। उहाँहरूले के भने उहाँहरूसँग सम्पर्क गरेर राम्रो भइरहेछ अहिलेसम्म होइन। 9 नम्बर लगायत 20 नम्बर वार्डमा स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने जनचेतना अहिले यो टिभीमा मैले बोल्दाखेरि पनि उहाँहरू आएर गर्नुपर्छ। 3500 रुपियाँ हो 5जनाको होइन। उहाँहरूले त 1 लाखसम्मको सुविधा लिन सक्नुहुन्छ। 6-6 महिनामा गएर के भने उहाँहरूले स्वास्थ्य चेक पनि गर्न सक्नुहुन्छ। सबै आफ्नो स्वास्थ्यहरूलाई चेक गरेर बस्दाखेरि ढुक्क पनि भयो। र अहिलेको यो अवस्थामा त अब कहाँ गएर गर्ने होइन, यो कोभिड PCR लिएर आइज भन्छ, कता PCR गर्नु, कता जनतालाई त अलिक गाह्रै नै छ। अब यो सबैभन्दा गाह्रो चिज कोभिड-19 भएकोले तैपनि जनताहरूले गरिरहनु भएको।
हजुर, अब हामी करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा छोटोमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
अब यो नजिकै आएको विजया दसैँ तिहार छैटको लागि अब शुभकामना मेरो तर्फबाट र मेरो वाडा जनप्रतिनिधिको तर्फबाट शुभकामना। तर हामी घरमै बसौँ, घरमै रमाइलो गरौँ। अब बडा दसैँ तिहार छैट भन्न पनि अलिकता गाह्रो गाह्रो अवस्था आएको हुँदा तैपनि शुभकामना छ भन्ने र हाम्रा एनटिभी परिवारप्रति आभारी हुँदै यसरी बोलाएर बेला बेलामा हामीलाई पनि यसो बोल्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरू सबैलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यो समय र विचारको लागि। हजुर, यति बेला हामी जुटिरहेका थियौँ इटहरी उपज्यूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँले व्यक्त गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रमबाट म भने बिदा चाहन्छु। एनटिभी इटहरी हेर्दै रहनुहोला। नमस्कार।